हिन्दूहरूको महान पर्व आउन लागेको केही महिना मात्र बाँकी छ। यसको लागि यानि नेपालदेखि बाहिर भारतबाट आउने खाद्य वस्तु, पेय पदार्थ, मेकअपका क्रिमहरू जस्ता चिजहरूमा कस्ता खालका पदार्थहरू, कस्ता चिजहरू नेपालमा भित्रिँदैछन्, डेट नआएका सामानहरूको आज बिक्री कतिको व्यापार भइरहेको छ, डेट नआएका सामानहरूले हामी नेपालीलाई, हामी जनतालाई कतिको असर पारेको छ भन्ने बारेमा झापा शिवसतसी नगरपालिका र बजार समितिको तर्फबाट नमस्कार। हाम्रो आवाज, म कबिन सुब्बा। फलो र सब्सक्राइब गरिदिनु होला र जे जति मनमा लागेको छ यो कमेन्ट गरिदिनु होला। छड्के चेक गरिँदैछ, यसमा के के पर्छन् त भन्ने बारेमा हामी तपाईँहरूलाई हरेक पसलमा छड्के चेक गरिँदैछ। यसमा के के पर्छ भन्नेमा तपाईँहरूलाई हामी भिडियोद्वारा देखाउनेछौँ। बजार समिति र नगरपालिकाको सहकारितामा भएको यो बजारमा छड्के चेक डेट नआएका सामानहरू हरेक पसलमा बेचिन्छ बेचिँदैन भन्नेमा छड्के चेक गरिँदैछ। हामीले उपमेयरजीसँग पनि यो छड्के चेक किन गर्नुभएको भन्ने बारेमा सोधेका थियौँ र हाम्रो बजार समितिका अध्यक्षजी पनि साथमा हुनुहुन्छ। नेपालमा यस्ता केही छन् डेट नाघेका सामानहरू, क्रिम पाउडर भए, लिपस्टिकहरू भए, सिँगार पटारका सामानहरू पनि डेट नाघेका बेचिरहेका छन् भने किराना पसलमा त धेरै छन्। पेय पदार्थ, खाद्यान्न, हरेक चिजहरू डेट एक्सपायर भएका र मेडिकल सम्बन्धी मेडिकलका डेट नआएका दबाई औषधिहरू पाइएको छ। किन बेचिरहेका छन्? किन मान्छेको शरीरमाथि खेलबाड गरिरहेका छन्? डेट नआएका सामानहरूलाई किन उनीहरूले झुक्काएर सिधा सादा जनताहरूलाई व्यापारीले फसाइरहेका छन् र झुक्काइरहेका छन्? र एउटा कुरा हामी जनताले पनि बुझ्नु जरुरी छ, केही सामान किन्दा केही डेटहरू हेर्नुपर्छ। म सधैँभरि भिडियो बनाइरहन भ्याउँदिनँ, किनभने म पनि आफ्नो काम व्यस्तता हुन्छु र मैले जति नजिकैबाट देखेको हुन्छु त्यो देखेको भिडियोहरू मात्र तपाईँहरू सामु पुऱ्याउने प्रयास गरिरहेको छु। जे छ तपाईँहरूको अगाडि बजारभित्र देखेका हरेक सामग्रीहरूमा, हरेक होटलहरूमा र हरेक र बिल भुक्तानी गर्नुपर्छ भन्ने कुरो, तर हामी यसको बारेमा कुनै चासो गर्दैनौँ र यसरी नै हामी केही मानिसहरू डेट नआएका सामानहरू युज गरेर बिरामी भएका छौँ। मेडिकलहरूमा, हरेक किराना पसलहरूमा, ब्युटी पार्लरहरूमा यस्ता सामानहरू प्रशस्त पाइने गर्छन्। के भयो? के भयो?
ए साथीले।
यो सबै अनुगमन टोलीहरू हो, सबै अनुगमन टोलीहरू हो।
हजुर। हजुर।
ल दुईटा निकाल्नु।
निकाल दुईटा।
हजुर।
हो, त्यस्तो देखियो, त्यस्तो देखियो।
हजुरको त उतै गर्नु पर्दैन होला। मेरो उहाँको पनि पर्दैन।
त्यो फिर्ता गर्नलाई रेड बुल त्यो फुटेको थियो नि, फिर्ता गर्नलाई साउले लान्छ क्या।
कुन उयसमा आउँछ, कुन च्यानलमा आउँछ?
त्यो एक्सपायर भएको थिएन नि त त्यो।
फेसबुक जान्छ, युट्युब पनि जान्छ।
हेरियो। फेरि उहाँ नै पर्नु भएको छ बढी यो पनि यो साल पनि।
हो नि त, जहिले नि उता त उता माथि माथि चाहिँ पर्दैन, गौतमकोतिर चाहिँ।
धेरै छ।
त्यहाँ
ठिकै छ सबै।
होलसेलमा पर्दैन प्रायः।
चलिराख्ने है।
ठिलै ठिलै गरिराख्ने।
मैले हेरेको बिचरा
अहिले मैले उहाँलाई भनेको चेन्ज गर्ने गरिहाल्नु, फेरि समस्या आउँछ।
त्यो झुन्डेकोहरूमा नि त्यो चिप्सहरू
फिर्ता लान्छ नि त हौ।
है, जहिले त्यति जहिले
हो, त्यो जानुभन्दा अगाडि नै निकालेर फिर्ता गर्नु पर्यो नि त।
डेट एक्सपायर भएको त्यो पनि।
25/7मा।
7/25मा 2025 जुलाई है यो अवस्था छ।
एकैचोटि गर्नुपर्छ, त्यो सबै सबै गरेपछि गर्नुपर्छ नि त त्यहाँ। अन्त एक त त्यति दुईवटा भयो नि।
भयो।
सक्यो यहाँ यो तेल हेऱ्यौ बा, हेर हेर, खाने तेल, खाने तेल। डेट एक्सपायर भएको त बेच्छन् पनि होला नि त। यो तेलहरू यहाँ हेर्नु न, यो
यसको बारेमा बताइदिनुहोस् न।
हजुर।
यसको बारेमा बताइदिनुहोस् न यो।
होइन, हामीहरू चाहिँ खाद्यान्न चाहिँ डेट एक्सपायर छ कि भनेर हामी चाहिँ हेर्न आयौँ। हेर्ने क्रममा हामी दुधे बजारमा आइपुगेका छौँ। हामीले कतिपय अब चाडबाडको मुखमा मात्रै हेर्नुभन्दा पनि अब यो नजिकिँदै गरेका चाडबाडहरूको बारेमा चाहिँ त्यस्ता खाले अखाद्य तत्त्वहरू छन् भने ग्राहकहरू बिरामी हुने अत्याधिक भएको हुँदा हामीले डेट एक्सपायर भएका सामानहरू चाहिँ हामीले खोजिरहेका छौँ अहिले। किन मानिस जनताको स्वास्थ्यलाई चाहिँ ख्यालमा राखेर हामीले सबै कामहरू गरिरहेका छौँ।
सबै 87 भरि हो कि?
नगरपालिकाभरि नै हामी जान्छौँ। विशेष त आज चाहिँ उजुरीको आधारबाट हामी आज अनुगमन आइरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो कुनै पनि बेला छड्के चेक गरेर जहाँ चाहिँ ग्राहकहरूले चाहिँ हामीले उजुरी गर्नुहुन्छ, हामी त्यहाँ चाहिँ हामी जति सक्दो छिटो आएर अनुगमन पनि गर्छौँ र अनुगमन गर्ने क्रममा आज धेरै अखाद्य तत्त्वहरू पनि हामीले फेला पारिरहेको अवस्था छ।
हस्, धन्यवाद।